हजुर ल हजुरले ल अहिले चाहिँ हामी ल अब माइजूसँग बिदा माग्दैछु होइन, नमरी बाँचे कालसँग चाहिँ फेरि आउँछु है। हामी कतै आउने क्रममा ढिलो भयो होला, दुःख नमानिदिनु र हजुर पनि एकचोटि आइदिनु पर्यो।
ल म आउँछु क्या, आउँछु।
भान्जी भान्जाको दुःख हेर्नलाई कस्तो रहेछ मेरो भान्जा भान्जी भनेर आइदिनु पर्यो हजुर है, मेरो बिन्ती छ ल है हजुर। ल ल झोरा हजुर झोरा ल है, एकचोटि उहाँलाई हाम्रो दुःख हेर्नलाई पठाइदिनु पर्यो हजुर।
ल पठाइदिउँला नि त, अब के
सुख त पाएको छैन होइन, भोक लाग्छ, जिउ दुख्छ, सबै दुःख दुःख छ है।
पठाइदिन्छु नि, पठाइदिन्छु भाइ।
ल है त ल ल मेजोर ल ल नानी पनि अब आफ्नो ख्याल गर्नु है, कर्म आफूसँग हुन्छ, दुःख कहिले पनि हट्दैन, आफ्नो आफ्नो दुःख हुन्छ है, केही नलिनु चिन्ता।
हस् त्यही त दुःखमा लिनु हुँदैन। ल टिका लगाइदिएन ट्याक्क थोरै के गर्नु,
ल ल भवतु सब्ब मङ्गलम रक्षन्ति सब्ब देवता।
पाएन अब यही हो टिका दाइको तर्फबाट।
ल ल ल धन्यवाद। पर्दैन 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 पर्दैन, त्यस्तो नगर्नु, बेइज्जत हुन्छ यहाँ भिडियोमा चाहिँ।
अहिले फेरि हेर्नु है। ए बा
ल ल झोरले ल झोरले ल ल मेरो त्यही ऊ रोशन राणा मगर अघि खिचेको चाहिँ गुनी बिहारबाट हो अघिको लाइभ चाहिँ हजुर।
तपाईँको के छ युट्युब च्यानल भन्दा
युट्युब मैले ऊ गरिदिएको छु,
युट्युबमा लगाइदिनु।
नानीमा सेयर गरिदिएको छु।
ए ल आए पनि हेरौँला।
ल है ल ल राम्रोसँग बस्नु होला ल है।
आज बसेर आउनु के गर्नु?
होइन फेरि आउँछु नि ल दिदीलाई नि ल है। ल हजुर सबैबाट नमस्कार है हजुर। ल ल नमस्कार, हामी अब जाँदैछौँ। ल ल नानी ल ल दिदी गएँ ल ल नानी है।
अटो चाहिँ छ्या टिका अटो त पुऱ्याउन जानु लागेछ, अटो छैन।
हजुर हजुर कता होइन म हामी घुम्दैछौँ हजुर, झोरा है हजुर झोरा। ल हामी एकचोटि यतातिर लैजाउनु हजुर, मलाई यता हाम्रो लोके दाईतिर लैजाउनु एकचोटि, मलाई एकचोटि गाइड गरिदिनुहोस् त हजुर। लु तपाईँले गाइड गरिदिनुहोस् त ल झोरले मलाई हाम्रो लोके दाई भाटामा लैदिनुहोस् हजुर। हो ल अहिले चाहिँ हामी यहाँ हाम्रो लोके दाईलाई भेट्न जाँदैछौँ।
वाजो।
उहाँले चाहिँ यो चिचा सुटु कालो बिरालो देखाउने बेलामा धेरै सहयोग गर्नुभएको छ र उहाँहरूलाई एकदमै छ। ल दाजु मिजोर है दाजु झोरा हजुर।
झोरा झोरा
ल हजुर चाहिँ लोकबहादुर होइन हजुर?
हजुर लोकेन्द्र।
लोकबहादुर लोकेन्द्र क्याप छ कि
हजुर
क्याप छ कि म भाइ
हो भाइ हजुर।
हो।
ल मलाई हजुर चिन्नुभयो भएन है, म रोशन राणा मगर, रोशन राणा मगर म चाहिँ रोशन राणा मगर।
हजुर
मैले चाहिँ हजुरलाई यो चिचा सुठो कालो बिरालो फिल्म देख्ने बेलामा हजुरले खाना खुवाउनु भएको थियो, कति माया गर्नुभएको थियो।
हजुर
म समय अनुकूल मिलेन, बिचमा आउनु पाएन, हजुरले दुःख नमानिदिनु होला। अहिले म आएको छु, खाली हातले नमस्कार गर्न आएको छु हजुर।
हजुर नमस्कार नमस्कार।
हजुरहरूले आराम कुशलै हुनुहुन्छ?
हजुर आराम।
मैले थोरै तपाईँ भिडियो लानु खोजेँ सम्झना बिर्सना, उहाँ गएर हाम्रो चाहिँ लोकेन्द्र दाईलाई हेर्नुपर्छ भनेर मैले यहाँ खिचिरहेको छु है।
हजुर
अनि हजुरको सन्चो बिसन्चो कस्तो छ
अहिलेसम्म अब ईश्वरको आशीर्वादले आराम छु।
हजुर? बाआमा आशीर्वाद भनौँ न, बाआमा भने उहाँले आशीर्वाद छोडेर जानुभएको छ नि त, हाम्रो यत्रो जिउ छोडेर गएको छ अनि घर छोडेर जानुभएको छ है, त्यो बाआमाको आशीर्वाद हो, आशीर्वाद हो।
बाबाआमा हुनुहुन्न। हजुर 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 बाबाआमा पनि हो, साथसाथै ईश्वर पनि हो।
हामीलाई जन्म दियो होइन, अपाङ्ग हुनु दिएन होइन, हामीलाई चाहिँ रोगबाट चाहिँ धामी झाँक्री बाटामा ल्याएर बचायो, उहाँको आशीर्वाद छ होइन दाइ? कि गल्ती भने हजुर मैले?
हजुर हजुर एकदम एकदम सही हो।
ल अब त्यसो हो भनेदेखि अब भाइलाई के आशीर्वाद दिनुहुन्छ त?
हजुर यहाँ आउनुभएछ भाइ होइन, अब भिडियो गर्नुलाई आउनु भएको छ, आउनुभयो, खुसी छ स्वागत।
हजुर हजुर तपाईँको सम्झना लिन आएको।
हजुर
हामी चाहिँ अहिले कहाँ छौँ हजुर भनिदिनुहोस् त एकचोटि, सबैजना हेरिराख्नु भएको छ।
हामी मित्र नगरबाट वार्ड नम्बर 4 मधुबासा।
4 मधुबासा।
हजुर
यो क्षेत्र भनेको चाहिँ एउटा ऐतिहासिक क्षेत्र हो, जहाँ पहिले राजाहरू आएर यहाँ बास बस्थे।
हजुर राजा आउनुभएको होइन, राजा आउने प्रोग्राम भएको हो, कार्यक्रम चाहिँ एकदम व्यापक एकदम धुमधामै भएको हो।
हजुर
सुरक्षाको कारणले उहाँ माथि माथि हेलिकप्टरको फोटो पनि छ होइन, फोटो पनि छ खिचेर आए।
ए छ हजुर। भनेपछि यो मधुबासा होइन हजुर, यो मधुबासाको पहिले एउटा ऐतिहासिक एउटा यो ग्राफ भिजन बनाउने चाहिँ तपाईँकै पुर्खा हुनुहुन्छ।
हजुर मधुबासा मेरो हजुर मेरो काका र बुवा,
बुवाको नाम भनिदिनुहोस् त हजुर एकचोटि।
मेरो बुवा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन, गङ्गाबहादुर केप्छाकी।
क्याप छ कि
अनि मेरो जुन प्रबन्धक भन्छ नि, प्रबन्धक चाहिँ इन्द्रबहादुर केप्छाकी मेरो साइला काका।
प्रबन्धक? हजुर हजुर।
इन्द्र क्याप्सा कि छैन बाबा?
मेरो सानो काका।
ओहो हजुर, ल हेर्नुहोस्, अहिले म कहाँ छु त भन्दाखेरि यो जुन मधुबासा भन्ने हजुरले इतिहासमा देख्नु भएको छ, यो ठाउँको भिजन, यो ठाउँमा चाहिँ गोबर ग्यास त्यो बेलाको बेलामा गोबर ग्यासबाट बत्ती बाल्नको लागि यो गाउँको सुविधा, यसको छुट्टै खालको एउटा ऐतिहासिक छ।
अनि इन्द्रबहादुर जुन तक हजुर हजुर हजुर
यो ठाउँमा चाहिँ जुन अहिले भर्खरै उहाँले नाम लिनुभएको छ, उहाँहरू जस्तो अग्रजको होइन एउटा इतिहास छ र आज हजुर चाहिँ उहाँकै पुत्र हुनुहुन्छ होइन हजुर, छोरा।
हजुर हजुर हजुर
र अनि हजुरलाई के छ, यो बिस्तारै बिस्तारै लोप हुँदै गएको देखिरहेको छु यहाँको त्यो जुन हाम्रो पुर्खाले छोडेको संरचनाहरू भत्किराखेको छ, त्यसलाई कसरी बचाउनु पर्छ कि पर्दैन होला त्यसलाई?
हजुर। अनि यस्तो संरचना चाहिँ बिग्रेको छैन, भत्किएको पनि त्यसलाई नभनौँ होइन।
हजुर, त्यहाँ त्यो
एउटा होइन त्यो पनि म भन्दै जान्छु।
हजुर
त्यसलाई बिग्रेको भत्किएको चाहिँ होइन, अब देशकै परिवर्तनले गर्दाखेरि केही कुराहरू तलमाथि भएको हो, नत्र अहिले पनि हेर्नु, अहिले पनि यहाँ बितिरहेछ होइन, समाज सबै एकजुट भई खटिरहेछ।
ए छ हो हो हो
यहाँ हामीले जन बनियार गर्नु पनि पर्दैन।
पर्दैन हो।
अब बिहे भयो भने हामीले घाँस दाउरा अटोमेटिक हामीले उनै गर्नु पर्दैन, मागै गर्नु पर्दैन।
ए ए ए ए ए
हामीले आफैले अब यो घरमा बिहे छ है भनेपछि घाँस लानुपर्छ कि दाउरा लगिदिनुपर्छ कि, हामीले अहिले पनि पैसा उठाएर
छ हजुर। ए ए हजुर गइराखेको छ,
चन्दा, अब त्यो सहयोग, चन्दा त नभनौँ सहयोग।
सहयोग भनौँ न, सहयोग। एउटा थोरै हजुरलाई मैले थोरै एउटा इतिहास कोट्याएँ है।
अब प्रत्येक हजुर
यहाँको जुन पहिले जुन बुवाहरूले गर्नुभएको, काकाहरूले गर्नुभएको थोरै एउटा सिस्टम बताइदिनुहोस्। जस्तै अब यहाँ बिहेमा आउँदाखेरि पनि 7जना मात्रै आउने भन्ने कुराहरू सुनेको थिएँ होइन।
हजुर हजुर
अब त्यो खालको एउटा थोरै त्यतिखेरको एउटा थोरै बताइदिनु हजुर सर्टकट ढङ्गमा।
हो हजुर, ल ल म सर्टकटमै जान्छु होइन।
नियमहरू कस्तो कस्तो थियो
पहिले 7जना थियो बिहे गर्ने बेलामा, जन्ती आउँदा पनि 7जना आउनुपर्ने, जाँदा पनि 7जना हामी जानु पनि, त्योभन्दा एकजना पनि बढी होइन।
बिहे गर्ने बेलामा चाहिँ जन्ती आउने भन्ने न? ए हे
तर बास पनि बस्नु नपाइने, एकै दिनमा जति टाढो भए पनि बरु बाहिर बस्ने, तर त्यो घरमा चाहिँ होइन, दुलादुलीको घरमा चाहिँ होइन।
ए हे ओ बस्ने, ओहो हेर्नु त कति राम्रो।
तर 7जना थियो।
अह
अनि त्यसपछि मेरो काका जुन इन्द्रबहादुर क्याप्सै खस्नुभयो नि 44 साल माघ 4 गते, त्यसपछि म अध्यक्ष भएपछि अनि मैले 21जना बनाइदियो।
अह अह हजुर हजुर 21जना, ओहो
21जना, किनभने 7जना धेरै नै कम भएको महसुस गरेँ कि मैले पनि।
कम, हजुर एकदम एकदम
अनि 21जनासम्म त हुनु पऱ्यो नि त, एउटा लोखण्डा लोखण्डी भाँडा साँडा बोक्ने गर्नु पऱ्यो भनेर फेरि बैठकै राखेर अनि 44 सालपछि म अध्यक्ष भएपछि 21जना बनाएँ।
एकदम एकदम हजुर
अनि 21जना बनाएपछि अनि मैले हाम्रो पहिले जाँड रक्सी थिएन, बन्द, पुरै बन्द, जाँड रक्सी जुवा तास पुरै बन्द, पुरै बन्द।
बन्दै है? ए ए सबै बन्द, ओहो
अनि त्यतिखेर त 36, पहिले त बुवाहरू 7 घर आउनुभएको, पछि 36 घर भयो।
अह ओहो
अब मेरो घर, मेरो पालामा 46 घर भयो।
अह
त्यतिखेरसम्म मैले 44देखि 52सम्म
अह
म यो सानो कल्पना साहस संस्था भन्ने हाम्रो एउटा प्राइभेट संस्था छ क्या, त्यही घर अघिल्लो भन्नुभयो नि, हो त्यहाँ हो।
ए ए ओहो हो हजुर, यहाँ देखेको छु, म त्यो खिच्छु अहिले। अँ
त्यतिखेरसम्म म 52 सालसम्म काम गरेको मैले, 44 सालदेखि।
ओहो हेर्नुहोस् त।
अनि त्यसपछि 52 सालबाट अनिखेरि मैले गाविसतिर झरेँ म। अनि मैले 54मा मैले चुनाव लडेँ, गाविस अध्यक्ष भयो।
हजुर हजुर
र त्यसपछि मैले चाहिँ अनि केटाहरूलाई जिम्मेवारी छोडिदियो।
सरी हजुर
मैले त उतातिर हेर्नु थालेँ, म क्षेत्रीय सदस्य भयो, महाधिवेशन प्रतिनिधि भयो, गाविस अध्यक्ष भयो।
हजुर भयो।
अनि मैले ल है भाइ हो भतिजाहरू गर भनेर जिम्मेवारी दिएको हो।
ए ए
अनि 54 52देखि 58सम्म, 54मा मैले चुनाव जितेपछि 58सम्म चलाएँ।
ओहो
अनि 58 सालदेखि त अब देशको परिवर्तन भयो, 46, 47, 48, 49, 50, 51, अब त्यसपछि त अब धेरै जसो केटाहरू पलायन भयो विदेशतिर।
भयो भयो, ओ अँ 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 हजुर बस बस बस
विदेशतिर पलायन भइसकेपछि अब विदेशको पैसा आउनु थाल्यो, भित्रिनु थाल्यो।
थाल्यो। ओहो यहाँ वास्ता भएन।
अब त्यहाँ अब त अनि अब कोही जनकपुर बस्ने, कोही काठमाडौँ बस्ने, कोही बर्दिवास बस्ने, कोही ढल्केबर बस्ने, उतैको रीतिरिवाज, उतैको वातावरण, उतैको रहनसहन, उतैको छिमेक भइसकेपछि अलिकति गाह्रो भएको चाहिँ त्यो हो।
बस्ने, ओहो बस बस एकदम। ए ए हजुर
तर अहिले पनि सानो कल्पना संस्थाको आर्थिक आय स्रोत छँदैछ, जग्गा जमिन ढल्केबरमा पनि अलिक कट्टा छ, ढल्केबरमा पनि अहिले पनि छ।
छ। अँ ए त्यसको प्रोपर्टीहरू अहिले पनि छ, त्यो पकाउने चलाउने भाँडाहरू अहिले पनि छ।
ढल्केबरमा उयो सबै फ्री हो, हामीले यो भाडामा ल्याउनु पर्दैन।
हजुर यो होइन त पर्दैन है।
यो त अहिले यो मरेको कामले हुनाले मात्रै यो वर्षादी लगाएको हो।
हजुर हजुर
तर यो समेना, बे, बोतल, प्लेट, गिलास यस्तो उनीहरू अहिलेसम्म पनि अहिले पनि छ, फ्री हो, फ्री हो।
यो सबै हाम्रो अहिले पनि त्यो यथावत छ है।
ओहो।
अहिले पनि हाम्रो बिहे भयो भने 2100 रुपियाँ घर धुरी दिनुपर्छ।
हजुर। ए एकदम।
पूजा गर्दा पनि कुनै हाम्रो देवी देवता पूजा गर्दाखेरि पनि प्रत्येक घरको 100-100 रुपियाँ सबैले दिनुपर्छ।
हजुर हजुर हजुर। है
सबैले सामग्री यसरी पूजापाठ गरेर प्रसादी घर घरमा दिनुपर्छ, जानु नभ्याए पनि।
ए ओहो, अहिले पनि छ त्यो।
अहिले पनि हिजो अस्ति पनि शुक्रबार भर्खर अस्ति मौसिरे पूर्णिमा हो नि त शुक्रबार, त्यहाँ पनि हजुर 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 कुल पूजा हो, हजुर हजुर।
हजुर। हो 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 हो। यो मगरहरूले त हामीले त विशेष अब हामीले त दिवाली हो हाम्रो, बाह्र कुल पूजा पनि भन्छ हाम्रो विश्वको मगरले।
अनि त्यो अहिले पनि घरको मान्छेले नभए पनि प्रत्येक घरमा 51वटा टपरीमा उसको बख्रा 100 रुपियाँ बराबरको जे होस् प्रसादी फलफुल त्यो चाहिँ घरमा पुग्नै पर्छ र दिनुपर्छ।
जे होस् प्रसाद पुग्छ पुग्छ जे होस् है। ओहो एकदम।
र अहिले पनि बिहे बटुलमा दाउरा लानै पर्छ, हामीले 100 रुपियाँ दिनै पर्छ, भोजमा सरिक हुनै पर्छ।
हजुर पर्छ, पर्छ एकदमै एकदम एकदम
ऊ हिजो पनि ऊ यहाँ ऊ अहिले काम भइरहेको छ नराम्रो काम, त्यो पनि सबै गाउँले दाउरा दिएको छ।
दिइरहेछ।
हामी दाउरा किन्नु पर्दैन, ग्यास पनि चाहिएन।
बस बस एकदम एकदम। हजुर एकदम एकदम।
त यो छ।
हजुर
तर देशमा परिस्थिति चेन्ज भएको कारणले अलिकता चाहिँ चेन्ज भएको मात्रै हो।
छैन। अब एउटा दाइ है, मैले हजुरलाई यहाँ रोकेँ। मैले हजुरले जुन एउटा वृत्तान्त कथा जुन हाम्रो पहिलेकोदेखि बताउनु भएको छ, हाम्रो यहाँ हेरिराख्नु भएको छ र उहाँहरूसँग मेरो पनि अनुरोध छ होइन, किनभने हामीले उहाँबाट हाम्रो लोकेन्द्र क्याप्छाकेजीबाट हजुरले सिक्नु पर्यो मगरहरूले, विश्वमा भएको मगरहरूले, हामी मगरहरू किन एकता छैन, त्यो सिस्टम बिग्रेको हो कि नजानेको हो, उहाँबाट सिक्नुपर्ने हुन्छ। र थोरै मैले अब हजुरलाई भविष्यको लागि थोरै सोधेँ, अब हजुरको भविष्यमा चाहिँ कसरी मगरहरूलाई अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, सन्देश थोरै।
म त भन्छु क्या, म त सानो मान्छे हो होइन, तर मैले के भन्ने गर्छु भने क्या, मगर एकजुट भइदिएको भए नेपालमा सबैभन्दा दोस्रो स्थानमा छ मगरको पहुँच, दोस्रो स्थानमा छ।
होइन एकदम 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 सही कुरा गर्नु।
तर मगरले मगरलाई चिन्दैन, मगरले मगरलाई भ्यालुलेसन गर्दैन, गर्नु नदिएको कारणले मगर पछाडि परिरहेको छ।
गर्दैन त्यो त्यो हो त्यो नहुनुको कारण चाहिँ
म नहुनुको कारण त म आफै भन्छु, म धनुषा जिल्लाको मगर सङ्गठनको जिल्ला तदारक समितिको अध्यक्ष हो, म
ओहो ल हेर्नुहोस्,
जिल्ला अध्यक्ष भएको मान्छे हो म।
अनि त ल एकदम हजुरलाई सल्युट छ।
मैले ढल्केबरमा त्यो चोक चौडामा जनकपुरमा मैले दियो बत्ती बाल्थेँ मगर सङ्गठनको उसको जन्मदिनको बेलामा।
ल हेर्नुहोस् त, यो फागुन के अरे 15 मगर दिवस।
तर हो दिवसमा
ओहो एकदम एकदम।
सुरेश आले मगरजी हुनुहुन्थ्यो नि पहिले हाम्रो सचिव, महासचिव सुरेश आले मगर महासचिव, उहाँलाई यहाँ ल्याएर कार्यक्रम गर्ने र किताब जिल्लामा किताब बेची हिँड्ने मान्छे पनि मै हो।
हजुर हजुर हजुर। अह सुरेश आले हो। हजुर हो। ए हे एकदम त्यो थाहा छ।
तर दुःख लागेर मैले छोडेको छु। अहिले मलाई पछाडि के गरिदियो भने जिल्ला अध्यक्ष भएको मान्छेले मलाई विशेष सल्लाहकार, के को विशेष सल्लाहकार,
ए हे त्यही त, यो उनीहरूले त्यो रेस्पेक्ट गर्न जानेन, मान्छे चिन्नु भएन उहाँहरूले, को मान्छेलाई कहाँ राख्नुपर्ने होइन, होडबाजी यो राजनीतिमा गइदियो क्या।
खालि होडबाजी के राजनीतिमा गइदिने। अब मगर मगर भनेछ, मगर सङ्गठन भनेछ, एमाले एकतिर छ, काङ्ग्रेस एकतिर छ, सद्भावना एकतिर छ, गुरुङ एकतिर छ, माओवादी एकतिर छ।
यो आफ्नो मान्छे राख्ने, ओह एकदम त एकतिर छ माओवादी एकतिर, एकदम यो छुटाउने काम गर्यो
अनि मगर मगरको कुन नाता कहाँ बस्यो?
भनेपछि पार्टीले मगरलाई जुधाउने काम गर्यो।
त्यही भइरहेछ।
यता काङ्ग्रेसको मगर भन्ने, उता एमालेको भन्ने, एकदम सही कुरा, म पनि यसमा सहमति छु।
म त अहिले मगरको विरोधी गर्छु। अहिले पनि महावीर पुनको समाचार मैले हेरिरहेको छु क्या, सबैभन्दा साँचो राम्रो काम गरेको महावीर पुनलाई अहिले खसाइरहेछ, एकदम सबै मिडियाहरूले खसाउने लागिरहेछ।
एकदम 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 हो गुड एकदम। उसलाई विभिन्न आलोचना लगाइरहेछ होइन उसलाई एकदम।
हो, त्यो हामी पनि बुझ्छौँ क्या,
अब हजुरलाई थोरै जाँदा जाँदै सोध्न चाहेँ, मगरलाई अब तपाईँको चाहिँ एउटा एकता हुनको लागि मगरले के कुरामा ध्यान दिनुपर्छ? विश्वको मगरले
विश्वको मगर एकजुट भइदियो भने
के को लागि ध्यान दिनुपर्छ उहाँहरूले?
हामी अरू केही ध्यान दिनै पर्दैन।
उहाँहरूलाई सन्देश
मगर मात्रै हामी मगर हो, मगरको प्रकारलाई हामीले चाहिँ जोगाउनु पर्छ भनेर लागिदियो भने अरू जात पछाडि पर्छ।
पर्छ, पर्छ है। यति कुरा उहाँहरूले बुझ्नु पर्यो, विश्वमा भएको मगरले यो कुरा बुझ्नु पर्यो, गर्नु पर्यो।
एकदमै बुझ्नुपर्छ त्यो कुरा, एकदम बुझ्नुपर्छ। बुझेन भने हजुर, बुझेन भने हेर्नु मगर मगरै रहन्छ जहिले पनि।
मगर मगर जुधाएर खतम बनाउँछ,
एकदम अहिले पनि के हो, बल्ल बल्ल एउटा मन्त्री बन्नु खोज्छ, उसलाई खुट्टा तानेको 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 गर्छ।
त्यसलाई पनि त्यो मगरलाई उचालिदिएछ,
एउटा गोरेबहादुर खपाङ्गीले बल्ल बल्ल एउटा मगरको नाम राखेको थियो, उसलाई त टिका लगाएर सुवा पारिदियो।
टिका लगाएर सुवा पार्यो, त्यो त राजनीतिक ढङ्गले लगाइदियो हो त्यो, अरूले उसलाई हेपोस् भनेर जबरजस्ती लगाइदिएछ।
हो, अब अहिले पनि मैले मिडियामा यसो समाचारहरू हेर्छु, महावीर पुनलाई खुट्टा तान्ने मान्छे हजारौँ निस्किसकेको छ।
हजुर धेरै छ, धेरै छ, तर पनि उहाँ सच्चा मान्छे हो, मगरको छोरा हो।
ल हेर्नु, सच्चा मान्छे हो, राम्रो मान्छे हो, उहाँहरूलाई नै विजय गराउनुपर्छ। म त आह्वान गर्छु यही मिडिया, तपाईँको मिडियाबाट।
हो, उहाँलाई कुनै गाड साड कुनै उहाँले चाहिँ आफ्नो सेवा लिएको छैन, उहाँ लुखुर लुखुर हिँड्नु भएको छ, त्यस्तो व्यक्ति हामीलाई चाहियो।
हजुर हजुर हो, त्यही व्यक्तिलाई चाहिँ नराम्रो भनिरहेको छ। एउटा मन्त्रीले चप्पल लगाएर हिँड्यो अरे, एउटा मन्त्रीले आफैले भात पकाएर ढेँडो खाइदियो अरे।
अनि
के ढेँडो खानु नहुने मन्त्रीले?
खाइरहेछ, हेर्नु त, नहुने हो त।
मन्त्रीले चप्पल लगाउनु नहुने हो र?
अनि एकदम होइन होइन, काम गर्नु पर्यो, काम गर्नु पर्यो।
के सुट पैन्टै लगाउनु पर्ने हो? काम गर्नु पर्यो।
सुट प्यान्ट लगाउने, घरमा सुतेर बस्ने
अब त्यही हो, मैले यसरी हिँडेँ भने लोकेन्द्र खतम, ऊ कपडै लगाएन भनिदिन्छ क्या।
भन्छ भन्छ हजुर। तर काम बस बस एकदम छैन।
के कपडा लगाउनु भनेपछि मलाई न्यानो हुनु पऱ्यो क्या, मलाई फेसन देखाउनु त छैन नि। त्यही हो महावीर पुनको। तर अहिले एकदम ग्रेट, फुल्ली ग्रेट।
भनेपछि महावीर पुन ग्रेट हुनुहुन्छ। अनि हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ हजुरले?
हजुर, उहाँहरूको पनि हालत त्यही छ, हालत देख्नु भएन।
हर्क साम्पाङलाई बिचरा होइन, भारी अब पाइप बोकेर हिँडेको छ होइन,
श्रमको दाता, श्रमको दाता होइन।
श्रमको दाता, काम गर्नुपर्छ भन्ने हो उहाँ, काम गरेर खानुपर्छ
अब श्रमको दातालाई अहिले अब दुनियाँ गाली गलौज गरिरहेको छ।
गरेर
ल हेर्नु है, काठमाडौँ बोलायो, मन्त्री बनाउनु,
भनेपछि नेपालमा त काम गर्ने मान्छेले कराउँछ होइन, काम नगर्नेलाई सम्मान।
सबैभन्दा यहाँ त्यही हो। हामी सोझो साझोलाई साम्पाङ भने पनि त्यो राई लिम्बू राई नै हो, मगर पुन पनि मगरै हो, लोकेन्द्र पनि क्याप्चर मगरै हो, तपाईँ पनि मगरै हो।
ओहो ओहो हजुर एकदम हो हो हो,
हामीले राम्रो काम गऱ्यो भने हामीले कुनै न कुनै बहाना गरेर खुट्टा तान्ने र हटाउने काम चाहिँ भइरहेको छ देशमा।
खुट्टा तान्ने हटाउने काम गर्छ, अनि त्यहाँ छिरेर मोजमस्ती गर्ने, पैसा कोठामा लुकाउने, अनि छोराछोरीलाई अमेरिकामा पठाउने, त्यसलाई चाहिँ सम्मान गर्नुपर्ने हामीले।
बस एकदम बस। हजुर, हो, सम्मान गर्नु पऱ्यो, नमस्कार गर्नु पऱ्यो।
ल अब हजुरसँग तिता मिठा कुराहरू गरेँ होइन, जाँदा जाँदा जति पनि मगरहरूले हेरिराख्नु भएको छ उहाँहरूले तपाईँको कुराहरू एकदमै मनपर्ने होला, कसैले मन नपर्ने होला, कसैले गाली गर्ला होइन।
मेरो कुरा त मन पर्दैन, मेरो कुरा म त पटक्कै
अब कसैले चाहिँ लोकेन्द्रलाई देख्ने बित्तिकै great great Magar is the best भन्ला, कसैले यस्तो भन्ला उस्तो भन्ला, त्यस्तोलाई के भन्नुहुन्छ हजुरले?
मलाई जे जुन तपाईँले जुन नेचरले हेर्नु भएको छ त्यही देख्नुहोस्, त्यही विचार गर्नुहोस्, त्यही
देख्छ त्यस्तै देख्ने हो। राक्षसको रूपले हेऱ्यो भने राक्षसै देख्छ, देवताको रूपले हेऱ्यो भने देवतै देख्छ, भगवान्को रूपले भगवान् हेर्ने आफ्नो आफ्नो हेराइ
हजुर। तपाईँले मलाई लोकेन्द्रको राम्रो विचार रहेछ भने त्यही हेर्नु होला, होइन भने लोकेन्द्र फरा रहेछ भने त्यही हेरिदिनु होला, त्यही देख्नु होला।
भनेपछि आफ्नो आफ्नो हेराइ जस्तो मनमा छ त्यस्तै देखिन्छ। ल एकदम धन्यवाद छ हजुर। ल ल झोरले।
Thank you.
र अहिले चाहिँ म हाम्रो लोकेन्द्र दाईसँग थोरै भलाकुसारी गरेँ र अहिले यो उहाँको घरमा हामी आइपुगेका छौँ। र योभन्दा अगाडि मैले यहाँ चिचो सुठु कालो बिरालो देखाएको थिएँ र यो चाहिँ हाम्रो क्याप्छाकी, जहाँ तपाईँको चाहिँ यो मधुबासको जुन एउटा भिजन ग्राफ बनाउनु भएको थियो, यो एउटा छुट्टै एउटा यो इतिहासमै छ, यो दस्तावेजमै।
हो हो हजुर हजुर।
यो ठाउँमा अहिले म छौँ र अहिले थोरै म यता घुम्दैछु। हामी अब यता हामी कहाँ जाँदैछ हजुर? यहाँ तल उमा होइन, यो के भन्छ
यो पोखरी।
पोखरी। हामी चाहिँ अहिले यहाँ तल पोखरी जाँदैछौँ।
यो
यहाँ चाहिँ ऊ पनि थियो होइन, के भन्छ यो गोबर ग्यास पहिले त्यही हो।
ऊ ऊ त्यो हो गोबर ग्यास। त्यही हो।
ए ल यो चाहिँ हाम्रो यो के थियो, यो चाहिँ क्लब घर होइन,
उयो यो
यो हो। ए यो पनि हो है। यो चाहिँ हाम्रो पहिले हाम्रो चाहिँ यहाँ क्याप्छाकी को हुनुहुन्थ्यो नाम हाम्रो यहाँ बा, यो पहिले
इन्द्रबहादुर क्याप्चर
इन्द्रबहादुर क्याप्छाकी।
हाम्रो यो यहाँको अध्यक्ष होइन, ए उहाँकै ऊबाट बनायो है यो।
अँ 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 अँ
ए ल उहाँहरूको यो संरचना यस्तो छ, उहाँहरूलाई धेरै धेरै उहाँहरू जुनसुकै भवमा भए पनि एकदम राम्रो रहोस् होइन, मुक्त होस् दुःखबाट।
अँ
यो हेर्नुहोस्, यो घर होइन त क्लबको घर है।
अँ अँ यही हो।
ल यो क्लबको नाम चाहिँ के भन्नुभएको थियो हजुर?
यो
साझा संस्था
साझा छ।
साझा संस्था अहिले पनि छ है।
छ केसहरू सबै छ।
अहिले यहाँ जति पनि यो भाँडा बर्तनहरू यो कुर्सीहरू सबै यो क्लबकै होइन त?
क्लबकै हो सबै छ त।
सबै क्लबकै हो।
यहाँ राख्ने ठाउँ नि छ त, चाबी लगाइराखेको छ।
ए यहीँ है। ल एक ल अहिले चाहिँ अब हामी यसरी यहाँबाट हामी यता जाँदैछौँ ल यता।
अनि हजुर।
ल मलाई उहाँले घुमाउँदै हुनुहुन्छ। र अहिले हामीसँग यो हामी चाहिँ मधुबासमा होइन हजुर, हामी मधुबासामा घुम्दैछौँ।
अँ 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 म त बासा। अँ अँ
यो मधुबासा भने चाहिँ एउटा ऐतिहासिक कुराहरू छ होइन।
हो हो।
यो
ओ ओ गोबर ग्यास। ओ ओ
यही हो, यो गोलो
उता ऊ ऊ अँ अँ ऊ होस् क्या होस्।
ए त्यो अग्लो घर है कसलाई। ल ए ल ल फुपू, अब यहाँ हजुरको पनि उतातिर भदैनीहरूले हेर्छन् होइन। अब म जान लागेको गोबर ग्यास कुन भन्नुभयो?
ऊ ऊ उयो अर्को के ऊ।
ए त्यो अर्को उयो अग्लो यो ढलान गरेको अहिले पनि चल्छ गोबर ग्यास?
अँ अब त छैन।
यो कति सालमा बनाएको हो यो?
खै त्यो त मलाई त होसै छैन।
हजुर यहाँ पिपलबाट यहाँ रुख ढालेछ है अहिले। अब यो माथि यो सबै यो चाहिँ यतातिर जाने बाटो छ माथितिर
छ त।
छ छ छ।
है। ल अब यहाँ हजुरलाई चाहिँ उताबाट नातिहरूले पनि हेर्छ होइन, मैराबाट के भन्नुहुन्छ नातिहरूलाई? यहाँ हाम्रो चाहिँ छोरा आइपुग्यो होइन, भदै आइपुग्यो, रोशन भदै होइन, कति खुसी लागेको छ म आइपुगेर हजुरलाई
खुसी लागेको छ नि, खुसी छ नि।
है। ल यता कता बहिनी घर चाहिँ तलै हो?
तलै हो, पुछारमै पर्छ
हो हामी
हिँड्नु नि हिँड्नु।
अलि तल।
एकछिनमा उहाँलाई लिएर जान्छु। ल ल ल त्यो ल कुन घर हजुरको?
पुऱ्याइन्छ। अनि यहाँ मेरो घरभन्दा नजानु भरे, मेरो घर ऊ त्यो पहेँलो लुगा झुन्डिएको छ।
ऊ ऊ ऊ ऊ पहेँलो लुगा झुन्डेको छ त।
पहिला हो। ल अब यहाँ देखिहालेँ हजुरलाई भेटेँ है।
अँ अँ
ल मैले झोरा गरेँ है।
ल भाइ
आयो अब समय यहाँ गाडी आइसकेपछि म एकखेर
ऊ
जाउँ न, मेरो घर पनि जाउँ।
हो गाडी आयो मैले देखाइसकेँ यहाँबाट, उहाँ हेर्छ मैराबाट हेर्छ उहाँ।
गाडी आइसक्यो भने
ल है ऊ यो घर हो, यो पहेँलो, यो चाहिँ फुपू घर यहाँ। ल हेर्नु होला।
रमेशले हेरेर भने चाहिँ यो पहेँलो घर फुपूको बजेको।
ए म त भदैहरू आउँछ भनेर यहाँ बाटो कुरिरहेको त।
हजुर ल ल फुपू ल है, म एकचोटि बहिनी घरमा जान्छु ल है, म एकचोटि त्यहाँ होइन घर मात्रै खिचेर ल्याउनु पऱ्यो।
ल ल ल ल, बहिनी त घर मात्रै के, बहिनी छैन, सरुवा गएको छ।
ल यो चाहिँ चौतारा छ, यसरी यहाँ देखिराख्नु भएको छ।
अँ अँ
अब यहाँ चौताराबाट हामी जाँदैछौँ, गोबर ग्यास देखियो यहाँ चाहिँ।
अँ अँ
यो यता ऐतिहासिक यो
यो त गोबर ग्यास।
हो, यही घर बनाएको।
यो त भत्काएर बनाएको। अँ अँ
ए हे, यो तलतिर जाने चाहिँ अहिले हामी उता जाने होइन, घर जाने बाटो
अँ अँ यो
यो चाहिँ माथि भयो है। कहाँनिर घर उहाँको? अलिक तलै हो।
अँ मेरो घर जाउँ न।
हेलो हेलो, ल यहाँ आउनुहोस् तपाईँहरू, यहाँ यता आउनुहोस् ल।
थाम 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 ए
ल यहाँ नानीहरू छ है, यहाँ मेरो नानीहरू देख्नु भएको छ। ल हेलो, भिडियो छ है। ल नानीहरू छ है, ल नानी पनि आऊ ल ल ल नानीहरू छ है यहाँ।
अँ के
ल हाम्रो नानीहरूलाई मैले यहाँ लिएर गएँ। ल तपाईँहरू हेर्दै हुनुहुन्छ भने हामी अहिले कहाँ छौँ, कुन ठाउँमा?
मधुबासा।
मधुबासा होइन।
अँ
यो मधुबासा भनेको चाहिँ अरूभन्दा छुट्टै गाउँ जस्तो छ होइन, यो रमाइलो ठाउँ छ है।
हो हो
ल तपाईँहरूलाई thank you गरेँ है त। ल ल thank you झोरले, ल झोरले झोरले। ल ल अब हामी चाहिँ यतातिर थोरै यो उता गाउँमा जाँदैछौँ।
अँ अँ
यहाँ यो चौतारा है यो।
अँ यो चौतारा।
ल एकदमै यहाँ हामी जाँदैछौँ। यता कहाँ बहिनी घर तलै हो,
अँ ऊ ऊ त्यो पतिर होइन सानो छ न।
कुन घर? ए यहाँ बहिनी घर। ए हजुर, ए झोरले, हजुर झोरले झोरले हजुर। ल यता ए हो, यो घर चाहिँ कसको?
अँ कान निम्बाको त निम्बा भरे झर्छु मात्रै।
उता घर चाहिँ कसको?
गिलास बहादुर केप्छ कि।
गिलास क्याप्साको हो, सबै छ है यता। ल रमाइलो छ। बहिनी घर कुन चाहिँ हो?
ऊ त्यो गाडी राखेको छ त त्यही हो।
त्यही हो।
अँ
र मैयाको माया होइन, मैयाको।
अँ मैया। अँ
त्यही म घरमा हेरेर आउँछु भनेको थिएँ मैले होइन।
अँ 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 अँ
हामी अहिले जाँदैछौँ मायाको घरमा जाँदैछौँ है हामी अहिले, मैयाको घरमा। ल अब हामी एकदम खुसी लागेको छ आज यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर हजुर हजुर।
अब यो हामी अहिले मधुबासामा हिँडिरहेका छौँ। यो घर चाहिँ कसको रहेछ यो?
यो ए दशरथ बहादुर केप्छ कि घर यही हो।
यही हो।
अँ
ओहो, यो बिचमा रोड छ होइन, यहाँ छुट्टै रमाइलो रहेछ यहाँ एकदमै।
अँ अँ
ऊ त्यही घर हो है, त्यो बाइक पनि त्यही घरकै हो।
अँ अँ
ए ल यहाँ उहाँ चाहिँ को हो? मैयाको ससुरा हो?
होइन म यहाँ ससुरा छैन।
छैन, यही घर हो। ए ल यहाँ घर कोही पनि हुनुहुन्न है यहाँ घरमा कोही हुनुहुन्न?
यता आऊ त भदैनी
ल अहिले चाहिँ हामी यहाँ घरमा आइपुगेका छौँ, यहाँ बहिनीको घरमा।
को आएको छ यहाँ?
यहाँ थोरै हामी भेटेर जाँदैछौँ। ल नानी झोरले मलाई चिन्नुभयो त?
हजुर आउँछु नि।
अनि त्यही त आज आएको थिएँ होइन म, यसो घरे त्यहाँ माथि बोजूलाई भेटेँ अनि यसो भेटेर जानु पऱ्यो भनेर।
मम्मीलाई भेट्नु खोजेँ हो।
माथि भेटिसकेको छ, अहिले उमा गयो होला होइन जङ्गलतिर।
हजुर।
ल यहाँ चाहिँ अब ऊ रमेशलाई के भन्छ तपाईँले?
दाइ भन्छ।
दाइ, रमेश दाइले हेरिराख्नु भएको छ तपाईँलाई के भन्नु? झोरले भनिदिनु रमेश दाइलाई। ल झोरले, ल हामीलाई यहाँ सन्चै छ, सन्चै हुनुहुन्छ नि होइन, हामीलाई सन्चै छ भनिदिनु होला होइन, उता पिर नगर्नु होला भनिदिनु है। ल ल लाग्छु ल नानी, ल ल झोरले। ल अहिले चाहिँ हामी यहाँ माया दिदी होइन, म यहाँ बहिनी घरमा आएँ र उहाँसँग भेटघाट भयो।
अँ म यहाँ।
अब हामी फर्किँदैछौँ घरमा।
अँ
यो घर सधैँ राम्रो छ यो ठाउँ होइन। हजुर झोरले, हजुर झोरले झोरले। ल गएँ ल। ल अब हामी गएँ नानी है त। ल हजुर ल ल यो चाहिँ हजुर देखिराख्नु भएको छ, यो चाहिँ मधुबासा, यो एकदमै राम्रो ठाउँ छ। यहाँ चाहिँ एकदमै अहिले पक्का घरहरू भएको छ,
अँ अँ
एकदमै राम्रो ठाउँ छ यो मधुबासामा। अब हामी यहाँबाट जाँदैछौँ होइन हजुर।
हजुर।
अब हामीसँग चाहिँ हजुरको चाहिँ शुभ नाम के भन्नुभयो हजुर?
मेरो बलबहादुर दरलामी मगर।
बलबहादुर दर्लामी मगर।
अँ
हजुर कुन दर्लामी भन्नुभएको छ चाहिँ?
तोर।
तोर दर्लामी। यो तोर दर्लामी भन्ने चाहिँ किन भने होला हजुर?
यो बाउबाजेलाई राखेको नाम हो।
ए बाउबाजेले भनेपछि तोर भनेको चाहिँ मगर भाषाबाट के हुन्छ
अँ तोर भनेको
हजुर?
यस्तो सिक्ने भाषा हो क्या त्यो।
ए भनेपछि अहिले यो हामी यो ठाउँमा चाहिँ एउटा ऐतिहासिक ठाउँ हो, हामीले चाहिँ धेरैले सुनिराख्नु भएको छ होइन। यो मधुबासा भनेको चाहिँ तपाईँ एउटा ऐतिहासिक यहाँको चाहिँ तपाईँको रुल्सहरू होइन, धेरै उसले चाहिँ सिक्न खोज्छ क्या यहाँको नियमहरू।
हजुर।
जुन अघि के नाम भन्नुभएको थियो हाम्रो त्यो अध्यक्ष स्वर्गीय, यो चाहिँ यो भनौँ मधुबासलाई राम्रो बनाउने।
इन्द्रबहादुर केप्छाकी।
हजुर जोरले, हजुर जोरले, ल ल ल इन्द्र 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 इन्द्रबहादुर इन्द्र उहाँ पनि क्याप्छ कि हो?
बेसी अब भाषा त्याम छैन हे। निम्बा निम्बा केप्छाकी न हो
ए
तपाईँको फुबाजु
ए हजुर, ल हजुर मिजोर है, हजुर मिजोर। यो हजुरको शुभ नाम चाहिँ हजुर?
हर्कबहादुर
हजुर
हर्कबहादुर केप्छाकी।
हर्कबहादुर
हर्कबहादुर क्याप्छाकी। हजुर कति साल कति वर्ष हुनुभयो उमेर? हजुर म गाडीमा जान्छु बाबु यहाँ।
75
हजुर अँ ल राम्रोसँग बस्नु होला ल है, बसेको है। ल अनि यो थोरै हजुरको मैले उसले यहाँको यो मधुबासा भनेको चाहिँ तपाईँको एकदम फेमस ठाउँ हो कि, अनि यो ठाउँको चाहिँ एउटा सिस्टमहरू नियमहरू रुल्सहरू सबैले मनपर्छ।
75।
र हजुर चाहिँ यहाँ पहिले यो भिजन यहाँ चाहिँ गोबर ग्यास भन्नुभयो यो होइन, यो अहिले पक्का घर बनाएछ। यहाँ चाहिँ यो गोबर ग्यास चाहिँ यो सबै गाउँलेलाई नै बत्ती बाल्नको लागि पनि युज गर्थ्यो पहिले होइन।
गरेको थिएँ।
गरेको।
अनि यहाँको चाहिँ सिस्टमहरू बिहे गर्दाखेरि 7जनाभन्दा बढी आउन नपाउने, अनि बिहे घरमा उहाँ गएर चाहिँ बास बस्नु नहुने होइन, त्यो एकदमै राम्रो होइन, सबै ऊ थियो। अनि यो यसको छुट्टै लोगोहरू थियो है। र जुन हजुरले चाहिँ अब यहाँको बारेमा थोरै बताइदिनुहोस् न मधुबासा।
मेरो बोली राम्रो छैन।
रमेश पनि हजुरबा मेरो बुढो
ए हो, ए रमेश हजुरबा, ल फेरि पनि मेजर गरेँ है।
मेरो होइन, म अहिले मेरो बोली ठिक छैन, राम्रो छैन।
हजुर
यो 60 सालको 60 साल।
अँ हजुर यता जानु न, यता होइन ल उहाँ चाहिँ अब फुपू, हजुर अब फुपू उहाँ त अब मेरो घरमा पुगेर आउनु भएको छ होइन।
नबस्नु कुकुर भने के भएको छ हौ?
उहाँ गएर अहिले पनि तपाईँ हेरिराख्नु भएको छ रमेशहरूले उहाँलाई होइन, खुसी मान्छ नि त उहाँहरू। अहिले हामी मधुबासामा छौँ। अब उहाँ के भन्नुहुन्छ रमेशलाई हजुरले? पिर चिन्ता नगर्नु होइन, आफ्नो ख्याल गर्नु है, त्यही भन्नु।
ठिक हो।
फुपू के भन्नुहुन्छ?
राम्रो गरेर बसोस् होइन।
अँ आफ्नो ख्याल गरौँ, फेरि म आउँला कुनै समय फुर्सद भयो भने आउनु होला है।
म फेरि समय मिलाएर आउँला।
ल अहिलेलाई बिदा मागौँ ल, मेरो गाडी तयार छ ल है त। ल ल ल लाग्यो ल।
ल ल ल
ल फुपू राम्रोसँग बस्नुहोस् है, फेरि आउँछु म है त।
ल ल हवस्।
ल बाई बाई बाई।
आज जब मेरो घर त जानु भएन
होइन देखिहाल्यो है। ल ल अब चाहिँ हामी जाँदैछौँ। ल ल ल निम्बा ल लाग्यो ल। ल मिजोर झोरा है त। ल ल राम्रोसँग बस्नुहोस्, त्यहाँ बिदा मागिसक्यो हो त।
मागिसक्यो हामीले त मागेर
ल अब हामी लाग्दैछौँ है त। ल अब हामी जाँदैछौँ।
लु लु भाइ कान त वा अब
ल ल ल ल बाई बाई बाई।
ल बाई बाई है त। ल ल बाई बाई।
ब्याग झिक्नु रे लु।
अब एक दिन पछि हुन्छ कि आजलाई त
कता? ल ल अब हामी जाँदैछौँ। अब हामी यहाँ मिजु हुनुहुन्छ होइन, हामी चाहिँ यहाँ देखिनु भयो यसरी यो मधुबासा यसरी चाहिँ धेरै राम्रो ठाउँ छ यो भन्दै अब हामी लागेँ यता अगाडिपट्टि लागेँ है त।
लु जाउँ झन् सजिलै भयो। अघि जानेहरूले गाडी भाडा दिनुभयो भएन त, दाइजोहरू दिनुभयो गाडी भाडा दिइहाल्छ नि, सबैलाई लाभ हुन्छ।
ल ल माइजूले माग्नु मिल्दैन, बुझेर दियो भने मात्रै हो, ज्वाइँहरूलाई गाह्रै पर्छ क्या।
तेल लाउने भाडा त भयो नि त, एक दुई लिटर अलिअलि खै त
ल अब यो चाहिँ मधुबासाबाट हामी यसरी
लाउने
यो चाहिँ यहाँ यो भनेपछि यो पहिले चाहिँ के रहेछ भने माथि चाहिँ बसोबास बस्ने होइन, अनि खेतीपाती गर्ने चाहिँ यो खेत रहेछ क्या। यहाँ चाहिँ घर बनाउन नपाउने यहाँको सिस्टम के। यो ठाउँमा चाहिँ खेतीपाती गर्ने,
यता पनि नानी माथितिर पनि हो।
हजुर यो एरिया चाहिँ सबै खेतीपाती गर्ने, माथि डाँडामा चाहिँ घर बनाउने, यहाँको चाहिँ त्यो एकदमै राम्रो सिस्टम रहेछ क्या।
डाँडा डाँडामा चाहिँ घर।
हाले
हजुर ल यो आउने गरेको
जाको भर्ती बेलामा सिया अलिक
अब यो खोला चाहिँ कुन खोला भन्छ यसलाई? यसलाई कुन खोला भन्छ यसलाई चाहिँ? जलादी खोला हो। जलादी भन्ने जलादी हजुर।
त यहाँ हिँड्नै सक्दैन है।
त्यत्रो गर्छ भने त्यत्रो गाडी बनाइ बनाउने गाडी
त्यही डाँडामा एकछिन रोक्नु मिल्छ ल यहाँ, हो यहाँ ठ्याक्कै डाँडामै। यहाँ एकैछिन है त, म यो उता देखाएर
ल
ल। अहिले अब हामीले जुन हामी यहाँबाट आयौँ अघि, यहाँ देखिराख्नु भएको छ यो मधुबासा यहीँबाट हो होइन। यसरी हामीले अघि त्यहाँबाट यसो गरेर आयो। यो चाहिँ मधुबासाको डाँडा, एकदम राम्रो ठाउँ छ है यो मधुबासा चाहिँ। ल अहिले चाहिँ मैले बिदा मागेँ है त हजुरबाट।